नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, राजनीति पेसा नभई सेवा हुनुपर्ने, तर नेपालमा हाम्रा नेताहरूको पेसा नै राजनीति हो। नेताहरू देशलाई सक्षम बनाउन अनि जनताको सेवा गर्न होइन, कमाउन मात्रै राजनीतिमा होमिएका छन्। पद र पैसाका लागि मरिमेट्ने नेताहरूको स्वार्थी प्रवृत्तिले नै यो तथ्यलाई आफै उजागर गरेको छ। आर्थिक मन्दीले कर्मचारी र सांसद पाल्न नै धौधौ परेको देशको भविष्य कस्तो होला भन्दै नागरिकले चिन्ता गर्नुपर्छ। यहाँ पछिल्लो 10 वर्षमा 5.5 लाखले पढ्ने बानामा देश छोड्दा 5 खर्ब पैसा विदेशिएको, अन्यल भविष्यको चिन्ताले युवा युवती विदेशिँदै गर्दा देश नै वृद्धाश्रममा परिणत हुने अवस्थाले नेतालाई कति पनि पिरोलेको छैन। देशलाई समृद्ध बनाउँदै नागरिकमा खुसी भर्नुपर्ने नेतृत्व तहका शासक प्रशासकहरू नै एकपछि अर्को गर्दै भ्रष्टाचार, ठगी अनि अनियमिततामा मुछिएका घटनाले देश थप भड्खालोमा फस्ने चिन्ता बढाएको छ। बजारमा पैसाको चरम अभाव छ। यति बेला पनि सधैँ नाफामा चल्ने बैंकले ऋणीमाथि अन्याय गर्दा सहकारीका कारण लाखौं लाख जनतामा रुवाबासी चलेको छ। देशमै पहिलो पटक झेल्नु परेको चरम मन्दीको मारले 87,000 कर्मचारी, सङ्घ र प्रदेशमा 884 सांसद, प्रदेश र सङ्घमा सयौं मन्त्रीको बोझ किन र केका लागि भन्दै जनस्तरबाट मात्रै होइन, राजनीतिज्ञ बुद्धिजीवीहरूले नै प्रश्न उठाइरहेका छन्। नेता मोटाएर देश झन्झन गरिब बन्दै गर्दा सरकारी जग्गामाथि नेता र माफियाको गिद्धे नजर कायमै छ। सरकारी जग्गा हिनामिनाका ठूला ठूला काण्ड र कानुन मिच्नेलाई चुनौती दिँदै आएको बालेन डोजरका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताहरूले सधैँ जनतालाई बाँड्ने मध्येको एउटा साझा आश्वासन हो समृद्ध देश, सुखी अनि खुसी जनता। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 15 वर्षमा उज्जवल भविष्य खोज्दै करिब 1 करोड नेपालीले देश छोडेका छन्। नेता कार्यकर्ताले राजनीतिक रोजगारी मार्फत राज्य कोषमाथि मात्रै ब्रह्मलुट मचाएका छैनन्। भूमाफिया बिचौलियासँग मिलेर देशका हजारौं हजारौं पनि जग्गामाथि समेत कब्जा जमाइरहेका छन्। सरकारी जग्गा हिनामिनामा सहयोगी बनेर माफियासँग कमिसन खानेदेखि आफै जग्गा हत्याउनेसम्मका भिआइपीहरू हाम्रो देशमा छन्। राजनीतिक साँठगाँठमा मालपोत नापीदेखि सबै सबै मिलाएर अनि स्वार्थगत सम्झौता गरेर कसरी हिनामिना गरिएका छन् त देशभरका हजारौं रोपनी सरकारी जग्गा। ठुला जग्गा घोटाला बारेको रिपोर्ट अब प्रस्तुत गर्छौँ।
लामो समयदेखि बाँसबारी स्थित तत्कालीन छालाजुत्ता कारखानाको जग्गा घोटाला प्रकरण मात्रै होइन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बौद्धको तारागाउँ विकास समितिको जग्गा, नक्सालको बाल मन्दिर र ललितपुरको हरिसिद्धि इँटा तथा टायर कारखानाको सयौं रोपनी सरकारी जग्गा हिनामिनामाथि भित्रभित्रै अनुसन्धान गर्दै आएको थियो। सरकारी जग्गा बदनियतपूर्ण तरिकाले कब्जा गरिएको वा हत्याउन भूमिका खेलेको तथ्य र प्रमाण सङ्कलन गरेर बाँसबारीको 10 रोपनी सरकारी जग्गा त सिआइबीको सक्रिय अनुसन्धानबाट यति बेला सरकारको नाममा आइसकेको छ। सिजी ग्रुपका अध्यक्ष समेत रहेका काङ्ग्रेस सांसद विनोद चौधरी र उनकै सहोदर भाइ अरुण चौधरीले बदनियतपूर्ण तरिकाले ठूलो षड्यन्त्रको माध्यमबाट वर्षौं वर्षसम्म सरकारी जग्गामा गरेको रजाइमाथि कुनै सजाय भोग्नु परेको छैन। बरु सरकारको नाममा ल्याइएको यही जग्गा खाली गरिदिन भन्दै सिजी चाँदबागलाई काठमाडौँ महानगरले ध्यान आकर्षण गराउनु परेको छ। सरकारको नामको जग्गा अनेक षड्यन्त्र मार्फत हत्याउन सफल चौधरी घरानाले सरकारको नाममा फर्काउन सहमति जनाएको जग्गा किन सजिलै छोड्न सकेन? अझै ओगटेर बस्दा किन सरकारको ध्यानाकर्षण भएन? यसले भिआइपी ठगहरूलाई राज्यकै छहारी छ भन्ने देखाउँछ। काठमाडौँ महानगरले सरकारी जग्गामाथिको कब्जा छान्न गर्दै आएको माइकिङको यो दृश्य हेरौँ।
चाँदबाग स्कुल सञ्चालन गरिरहनुभएका सञ्चालक महानुभावज्यू, आजका मितिले 2 दिनभित्र यस स्कुलमा बनाएका सम्पूर्ण संरचनाहरू, यस क्षेत्रमा बनाएका आफ्ना सम्पूर्ण संरचनाहरू, अन्य सरसामानहरू हटाई लैजान काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। आजको मितिले 2 दिनभित्र आफ्ना सम्पूर्ण सरसामानहरू अन्यत्र लगी खाली गरिदिनु हुन काठमाडौँ महानगरपालिका अनुरोध गर्दछ। धन्यवाद।
बाँसबारी प्रकरणमा व्यवसायी अरुण चौधरी सहित 3 जना पक्राउ परेर अदालतको आदेशले छुट्दा समेत सिआइबीको अनुसन्धान रोकिएन। बरु बलिया प्रमाण र तथ्यसहित सिआइबीले अनुसन्धानलाई गति दियो। अनि राजनीतिक साँठगाँठमा मालपोत मापीदेखि तत्कालीन बाँसबारी छालाजुत्ता कारखानाका नेतृत्वसम्मलाई प्रभावमा पारेर राज्यको सम्पत्ति हत्याएको पोल खुल्यो। चतुर व्यापारी घराना चौधरी ग्रुप सिआइबी अनुसन्धान र सम्भावित सजायको भयबाट तर्सित बन्दै सरकारको जग्गा सरकारकै नाममा फिर्ता गर्न तयार भयो। ठगलाई उन्मुक्ति दिएर सरकारी जग्गा फिर्ता भएको यो बाँसबारी जग्गा प्रकरणले नेताहरूसँग निकट रहेका ठुला व्यापारी घरानियाको चङ्गुलमा राज्य समेत निरीह बन्छ, नेताहरू नतमस्तक हुन्छन् भन्ने तितो उदाहरण प्रस्तुत गरेको छ। यता तारागाउँ बाल मन्दिर र हरिसिद्धि इँटा टायलको जग्गाको बारेमा सम्बन्धित कागजात झिकाएर अध्ययन गर्ने, सम्बन्धित निकाय तथा जानकारहरूलाई सोधपुछ गर्ने, आवश्यक कागजात संलग्न गर्ने काममा सिआइबी सक्रिय बन्दै गर्दा बाल मन्दिरको जग्गामाथिको अनुसन्धान किनारा लाग्ने अवस्थामा पुग्दैछ। बाल मन्दिरको 29 रोपनी 4 आना जग्गाको विवादित लिज प्रकरणमाथि अनुसन्धान गर्दै सिआइबीले सङ्गठनका पूर्व पदाधिकारीदेखि सो जग्गामा व्यापारिक गतिविधि सञ्चालन गर्दै आएका विशाल ग्रुप, बृहस्पति विद्या सदन र राई स्कुलका हर्ताकर्तासहित 20 जना विरुद्ध पक्राउ पुर्जी लिएर धरपकडको तयारी गर्दा गर्दै प्रचण्ड सरकार गर्ल्याम्म ढल्यो। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि नदिने, भ्रष्टाचारीको मुख पनि नहेर्ने दावी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धानले थप गति लिनुपर्नेमा यत्तिकै सेलाएको छ। आखिर के हो त बाल मन्दिर जग्गा प्रकरण? 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल सङ्गठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। बाल अधिकार सम्बन्धी महासन्धिले उठाएका मुद्दाहरू लागू गर्न भन्दै 2049 सालमा सरकारबाट अधिकार पाएको बाल मन्दिरकै कतिपय पदाधिकारीकै मिलेमतोमा जग्गा दुरुपयोग भएको पाइएको छ। 119 रोपनी जग्गामध्ये धेरैजसो जग्गा विभिन्न सरकारी निकायले भोगचलन गरिरहेका छन्। 29 रोपनी 4 आना जग्गा विशाल ग्रुपको लगानी रहेको निजी विद्यालय बृहस्पति विद्या सदन र राई स्कुललाई 59 वर्षका लागि सस्तो भाडामा लिजमा दिएको छ। त्यो पनि सङ्गठनका तत्कालीन पदाधिकारी र कर्मचारीकै सेटिङमा। यो प्रकरणमा उच्च व्यावसायिक घरानामाथि धरपकडको तयारी हुँदै गर्दा राजनीतिक साँठगाँठ र अनुचित लाभको पोल खुल्ने भएले सत्तारूढ दलकै नेताहरू रङथनिएको आशंका गर्न थालिएको छ। यता सिआइबीले भित्रभित्रै अनुसन्धान गरेर अहिलेसम्म बाहिर नल्याएको प्रकरण हो तारागाउँ रिजेन्सी होटल अर्थात् हयात होटलको जग्गा प्रकरण। सिआइबीको अनुसन्धान मत्थर हुँदै गर्दा सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा यो विषयले प्रवेश पाएको छ। समिति सदस्यहरूले तारागाउँ विकास समिति मातहतको सरकारी जग्गा कब्जा गर्दै सेयर समेत कम बनाउँदै सीमित व्यापारीले मच्चाएको सरकारी जग्गा कब्जाको गिद्धे नजर रोक्न पर्यटन मन्त्रालयसँगै सरकारको ध्यानाकर्षण गराएका छन्। यो सुनौ।
हयात होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिरहेछ, एकलौटी बनाउन खोजिरहेछ, राज्यको सेयर घटाउँदै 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 लिएर गइरहेछ। 22%बाट 9%मा झारिसकेको छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसैले सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समितिले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्।
यहाँ त 10 लाख भनेको छ, मूल्य भनेको छ। कुनै कुनै ठाउँमा त कै रोपनी नेपालको चाहिँ सबभन्दा ज्यादा टुरिस्ट पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण जग्गाहरू कहीँ सगरमाथाको नजिक छ कि कहीँ कई वर्षदेखि चाहिँ सञ्चित हाम्रो राष्ट्रिय सम्पत्ति केही लाख रुपियाँ केही हजार रुपियाँ महिनाको दिने गरेर यसरी चाहिँ मान्छेहरूले मिलोमतोमा लिइराखेको अवस्था छ।
यो हाम्रो चाहिँ सरकारले जुन सम्पत्ति हडप्न खोजिएको छ त्यो कुरा फिर्ता ल्याउनुपर्छ। अनि सेयरको कुरा चाहिँ के भने खर्च अनावश्यक देखाएर नभएका कुराहरू चाहिँ सेयर बढाएर घटाएर अनि सरकारको सेयर जिरोतिर पार्ने, सम्पूर्ण सम्पत्ति हडप्ने खालको जुन तरिका अपनाइएको छ त्यो चिजलाई चाहिँ नियन्त्रित गर्नको लागि स्पष्ट कार्ययोजना आओस्।
आखिर के हो त हायत रिजेन्सी र तारागाउँ विकास समिति जग्गा विवाद? पर्यटन क्षेत्रको विकास तथा पर्यटन मन्त्रालय मातहत रहने गरी 2034 सालमा तारागाउँ विकास समिति स्थापना गरियो। बौद्ध क्षेत्रका स्थानीयले आफू विस्थापित भएर सांस्कृतिक केन्द्र स्थापना गर्ने भन्दै 304 रोपनी जग्गा सरकारको नाममा सुम्पिए। तर तारागाउँ विकास समितिलाई जिम्मा लगाइएको सोही जग्गा अहिले राधेश्याम सराफ र दिनेशलाल श्रेष्ठको समूहसँगको लुटी खाने ठाउँ बनेको छ। मालपोत ऐन अनुसार सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न नमिल्ने भए पनि कानुनी लुप होल खोजेर तारागाउँ विकास समितिले आफ्नो नाममा रहेको 304 रोपनी जग्गा मध्ये 150 रोपनी जग्गा तारागाउँ रिजेन्सी होटल लिमिटेडलाई स्वामित्व हस्तान्तरण गरेपछि त्यहाँको सरकारी जग्गा सम्बन्धी निजी क्षेत्रको रजाई सुरु भएको थियो। यो जग्गामा अहिले हायात रेजेन्सी होटल सञ्चालनमा छ। 2051 साल जेठ 5 गते तारागाउँ विकास समिति र राधेश्याम सराफ बीच 148 रोपनी जग्गा स्वामित्व हस्तान्तरण गर्ने सम्झौता भएको थियो। 49 वर्षका लागि लिजमा दिने र स्वामित्व समेत हस्तान्तरण गर्न सकिने गरी भएको यो सम्झौता नै गैर कानुनी भएको पाइएपछि अहिले सिआइबी अनुसन्धानमा जुटेको हो। सरकारी जग्गा कम्पनीको नाममा दर्ता भएको अभिलेख केलाइरहेको सिआइबीले यो मनोमानीमा कसको भूमिका छ भन्ने खोजिरहेको छ। अख्तियारले समेत अनुसन्धान गरेको यो जग्गा हिनामिना प्रकरणमा जग्गाको समय सापेक्ष मूल्याङ्कन हुनुपर्ने निष्कर्षमै रुमलिएर किजोलिँदै आएको छ। अर्को चर्चित काण्ड हो बालुवाटारको 143 रोपनी बढी जग्गा हिनामिना। पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएर केही कर्मचारी र व्यापारीमाथि कानुनी डन्डा बर्साएको यो प्रकरण अहिले रापसाप पारिएको छ। यो र यस्ता अनेक प्रकरणलाई लिएर नीतिगत भ्रष्टाचारको व्याख्या गर्दै नीतिगत निर्णयका नाममा उन्मुक्ति दिन नहुने बहस समेत भइरहेको छ।
नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीतिगत बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकारलाई हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ। यो कुरा नीतिगत हो, यो कुरा नीतिगत होइन। त्यसो गर्दै गर्दाखेरि नीतिगत कारणले गर्दाखेरि डराएर पनि हाम्रा कर्मचारीहरूले कलम चोक्न डराउनु पर्ने अवस्था पनि हुँदैन। र नीतिगत नाममा चाहिँ कार्यकारी अधिकारको दुरुपयोग गर्ने, मिलिजुलिकन भ्रष्टाचार गर्ने, त्यसको नाममा ढाकछोप गर्ने कुरा पनि रोकिन्छ।
आर्जुदेखि रेशम चौधरीसम्म मुछिएको टिकापुर जग्गा प्रकरण। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गा नक्कली कागजात बनाएर नेता कार्यकर्ता र नेताका आफन्तले हत्याएको घटनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। करिब 600 जनासँग बयान लिएर प्रमाण जुटाइएको यो जग्गा प्रकरण ललिता निवास प्रकरण बिर्साउने खालको भएको चर्चा चल्दैछ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सेवा सुविधा पाउने गरी 2053 सालमा टिकापुर विकास समितिको अध्यक्ष बनेका नयन बहादुर स्वारले 2055 सालसम्म रजगज गरे। 2054 वैशाखमा 13 रोपनी जग्गा माग गर्दै दिएको निवेदनका आधारमा 2 दिनपछि अर्थात् वैशाख 15 गते डाक्टर आर्जु राणा देउवाले 3 कट्ठा 7 धुर घडेरी प्राप्त गरेको विषयले अहिले हलचल मचाएको छ। टिकापुर विकास समितिले जग्गा वितरण गर्दा अपनाएको मापदण्डमा अन्यत्र जग्गा जमिन नभएको टिकापुरमै घर बनाएर बस्न चाहने र घडेरी लिएको निश्चित समयपछि घर बनाएर बस्न इच्छुक व्यक्ति हुनुपर्ने भनिएको छ। तर राजधानीभित्रै जग्गा जमिन र टन्नै सम्पत्ति भएकी टिकापुरमा घर बनाएर बस्ने सम्भावना न्यून रहेकी, त्यो पनि पूर्व प्रधानमन्त्री शेरबहादुर पत्नी आर्जुले टिकापुरमा जग्गा किनेको विषयले अनेक प्रश्न उब्जिएका छन्। टिकापुर विकास समितिमा चरम अनियमितता भएको समयमा 3 कट्ठा 7 धुर घडेरी किनेकै कारण डाक्टर आर्जु अहिले घोटालाको मतियार बन्दैछन्। तोक आदेशका भरमा टिकापुरको जग्गा बिक्री वितरण भएको समयमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले समेत फुलबारी टेलिभिजनको नाममा 5 कट्ठा जग्गा प्रति कट्ठा 45,000का दरले हत्याएको पाइएको छ। नक्कली विवरण बनाएर अनि मिलेमतमा सरकारी जग्गा हडप्नेमा काङ्ग्रेस, एमाले, माओवादी र नागरिक उन्मुक्ति पार्टीका स्थानीय नेता कार्यकर्ता र पहुँचवाला धेरै छन्। अनियमितताको हल्लीखल्ली रोक्न केही पत्रकार र केही पार्टीका कार्यकर्तालाई पैसा र केहीलाई जग्गा दिएको विषय समेत अख्तियारले अनुसन्धान गरिरहेको छ। यता सबैभन्दा ठुलो सरकारी जग्गा घोटाला प्रकरणका रूपमा चर्चामा रहेको हरिसिद्धि इँटा तथा टायल कारखानाको जग्गा बिनामिना प्रकरणको फाइल कहिले खुल्ने भन्दै जनस्तरमा चासो व्यक्त भइरहेको छ। हरिसिद्धि इँटा तथा टायल कारखानाको 570 रोपनी जग्गा प्रकरण यस्तो छ। ललितपुरको हरिसिद्धि स्थित इँटा टायल कारखानाको 570 रोपनी जग्गा प्रकरणमा समेत नजर लगाएको सीआईबी अहिले सेलाएको छ। सरकारले 2021 फागुन 25मा जग्गा प्राप्ति ऐन 2018 अनुसार हरिसिद्धिको 700 रोपनी बढी जग्गा अधिग्रहण गरेको थियो। पछि कारखाना सञ्चालकलाई बढी भएको भन्दै 150 रोपनी जग्गा किसानलाई नै फिर्ता गरियो। तर यो जग्गामा समेत बेचबिखनको चलखेल भयो। चीन सरकारको सहयोगमा खुलेको हरिसिद्धि इँटा तथा टायल कारखाना नाफामा रहे पनि घाटामा रहेको देखाउँदै निजीकरणका नाममा 2049 फागुन 13मा कम्पनी रजिस्टरको कार्यालयमा कम्पनी दर्ता गराई खरिद सम्झौता भयो। खरिदकर्ता एनबी ग्रुपका जितबहादुर श्रेष्ठ र लक्ष्मी बहादुर श्रेष्ठले कारखाना अन्य व्यक्तिलाई ठेक्कामा चलाउन दिएर र उत्पादन बन्द गराउँदै जग्गा हत्याउने खेल खेले। राज्यका निकायलाई प्रभावमा पार्दै जग्गा बैंकमा धितो राखेर ऋण लिनेदेखि अहिले बेच्नेसम्मको खेल भएको छ। जग्गा प्राप्ति ऐन 2034ले जुन प्रयोजनका लागि जग्गा अधिग्रहण गरिएको हो त्यसबाहेक अन्य प्रयोजनका लागि प्रयोग गरेमा फिर्ता हुने प्रावधान छ। बाँसबारीको 10 रोपनी जग्गा ठग जोगाएर सरकारको नाममा आएको छ। अब अनुसन्धान र कारबाहीको एक्सन बाँकी रहेकाले यी चारवटै सरकारी जग्गा उद्देश्य विपरीत निजी क्षेत्रको कब्जाबाट फिर्ता ल्याउनु पर्नेछ। सरकारले काठमाडौँ उपत्यकासहित देशभर हजारौं रोपनी सरकारी जग्गा कब्जामा भएको बदनियत बाहिर ल्याएर दोषी कारबाही गराउन सीआईबीलाई सघाउँछ कि राजनीति गरेर अनुसन्धान नै डिसमिस गरिन्छ। ओली सरकारको सुशासनको गफलाई जनताले नजिकबाट निहालिरहेका छन्।
बाँसबारी स्थित तत्कालीन छाला जुत्ता कारखानाको जग्गा चौधरी घरानाको कब्जाबाट फिर्ता आउँदा बौद्धको तारागाउँ विकास समिति, नक्सालको बाल मन्दिर, ललितपुरको हरिसिद्धि इँटा तथा टायल कारखाना, टिकापुर र झापा स्थित गिरिबन्धु टी स्टेटको हजारौं रोपनी सरकारी जग्गा कहिले फिर्ता आउँछ? नागरिकले प्रश्न गरिरहँदा बदनियतमा संलग्न नेताहरू तैचुप मैचुप छन्। हजारौं रोपनी सरकारी जग्गा फिर्ता ल्याउन सरकार डराइरहँदा काठमाडौँ महानगरका मेयर बालेन शाहको बेतिथि विरुद्धको डोजर अभियान भने निरन्तर जारी छ। कानुन मिच्ने विरुद्धको बालेन डोजर बालुवाटार क्षेत्रमा चल्दै गरेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गणतन्त्र जनताका लागि अफाप सिद्ध हुँदा नेता र कार्यकर्ताका लागि भने फलिफाप नै फलिफाप बनेको छ। 36,000 बढी नेता कार्यकर्तालाई प्रत्यक्ष रूपमा र अन्य हजारौं हजार कार्यकर्ता आसेपासेले चोर बाटोबाट रोजगारी पाउँदै गर्दा देश झन्झन गरिब जनता अन्यल भविष्य बोकेर बाँच्न बाध्य छन्। नेताको स्वार्थले जनतामा निराशा बढाउँदा मापदण्ड लत्याउने कानुन मिच्नेहरूमाथि काठमाडौँ महानगरका मेयर बालेनले निरन्तर धावा बोलिरहेका छन्। विधिको शासन मापदण्डको परिपालनामा कडाई गर्ने मेयर बालेनको डोजर महानगर क्षेत्रका सयौं अनाधिकृत संरचना भत्काएर थुनेका खोला खोतलेर अहिले बालुवाटार क्षेत्रमा आइपुगेको छ। बालेनको अघि ओली सरकार नै छायामा पर्न थालेको छ। बालुवाटारमा चल्दै गरेको बालेन डोजरबारे सहकर्मी विनोद विक्रम भण्डारीको यो फिल्ड रिपोर्ट।
दर्शक महानुभावहरू, महानगरको टोलीले यो बालुवाटार क्षेत्रमा रहेका अनाधिकृत रूपमा बनाइएका वालहरू भत्काइरहेको छ र यो निरन्तर चलिरहने महानगरको टोलीले बताएको छ र विशेष गरी अनाधिकृत रूपमा बनाइएका संरचना भत्काउन महानगरको टोली निरन्तर लागि परेको छ। महानगरको टोलीले अनाधिकृत संरचना भत्काएरै छाड्ने नीति लिएको छ र स्थानीयहरूले पनि केही स्थानीयले सहजीकरण गरिरहेको पनि हामी देख्न सक्छौँ भने केही स्थानीय भने अलिकति आक्रोशमा पनि देखिनुहुन्छ, किनभने आफ्नो घरको वाल भत्किँदाखेरि उहाँहरूले आक्रोश पोखिरहनु भएको छ। र आज महानगरको टोलीले बालुवाटार क्षेत्रका दर्जनौँ अनाधिकृत संरचना भत्काएको छ।
हामीले पनि दुई आना छोडेको हो। अहिले यो घरको सेफको लागि हामीले जोडेर राखेको।
यही वाल हो यो त, यही भइहाल्यो, सेपै भयो नि।
यो यस्तो भित्ता त्यो पिलरवाला पनि होइन, माटोको जोडाइको घर छ। यो सपोर्ट हुन्छ भनेर त्यतिखेर छोड्दाखेरि यतिसम्म छोड्नु भनेर हामीले यहाँबाट पर्खाल लगाएको। अहिले आएर तपाईँले फेरि यहाँबाट फोड्नुहोस् भन्दा हाम्रो घरको सेप मिचेकै छैन।
थोरै मिचिएछ।
मिचेकै छैन।
हामीले देखिसक्यौँ, हामीले नापेर हेरिसक्यौँ।
होइन, यो ल्याएर अहिले मात्रै यो हिजो अस्ति आजै यो हिजो सिमेन्टी गरेको, यो आजै टाँसेको, यो कसरी उ गर्ने ल भन्नु?
त्यो खै डोजर हेर त अलिकति थोरै मैले चोट लगाएँ बहिनीको।
यो 9 इन्चीको वाल छ, तपाईँ सबै 4 इन्च लगाइदिनु।
होइन होइन, चोट लाउनै पाउनुहुन्न, म त चोट लाउनै।
दर्शक महानुभावहरू, यहाँको घरबेटीले चाहिँ महानगरको टोलीलाई गर्न पाउनु।
मापदण्ड अनुसार हामीले त्यत्रो जग्गा छोडेको, यहाँसम्म भनेर यहाँबाट पर्खाल लाउनु भयो, यहाँबाट पर्खाल लाएर यो घरलाई सपोर्ट पनि हो।
यहाँ तपाईँहरूको 4 इन्ची वाल आउँदाखेरि यता पछाडिको सेपै भइहाल्छ नि झ्यालबाट त। यो 9 इन्ची छ।
यो पर्खाल लाएर घरलाई मैले सपोर्ट गरेको, अहिले आएर यो घर तोड्नु, यो पर्खाल पनि तोड्नु भन्न त त्यो त मिलेन नि। त्यो मिल्यो ल भन्नुहोस् त, तपाईँहरूले नै भन्नुहोस्।
यो त अब त्यो नापमै यही छ। नापमा तपाईँ यहाँ अब कति 4-5 इन्ची मिल्छ।
त्यसो त हाम्रो 2 आना जग्गाको पनि त त्यहाँसम्म थियो हाम्रो बाटो, हामीले त्यति छोड्दाखेरि पनि नि, हामीले त्यति छोड्यौँ नि, हामीले त्यति छोड्दा हामीलाई पनि त उ गर्नुहुन्थ्यो
त्यो त सबै हो, तपाईँहरूकै त हो नि बाटो बनेको जग्गाहरू हो। पहिला गल्ली बाटाहरू नि यहाँका जग्गा धनीहरूले छोडेर बाटो भएको थियो त हामीले स्वीकारेका छौँ।
त्यो हो। अनि भएपछि यहाँसम्म भनेर उहाँहरूले चिन्ह लाएर यहीँ पर्खाल लगाइदिनु भएको, नगरपालिकाले पनि पर्खाल लगाइदिएको यो 20 वर्ष अगाडि होइन नि।
पहिला तपाईँहरूको परैसम्म थियो हो, 20 वर्ष अगाडि होला। यो बाटो विस्तार हुँदा त्यही
यो बाटो विस्तार हुँदाखेरि यो उहाँहरूले नै लगाइदिएको पर्खाल हो।
बिच भयो, 15-20 वर्ष अगाडि हो।
यो मेरो घर त पुरानो घर छ,
जे होस् तपाईँको घर सेफ रहेछ नि त म्याडम, होइन?
कसरी सेफ छ ल खै?
यो पर्खाल मात्रै पछाडि लगाएको वाल मात्रै जाँदैछ।
गेट छ, यो गेटमै भइहाल्यो।
दर्शक महानुभावहरू, यति बेला घरबेटीले चाहिँ हामीले यसअघिको महानगरले दिएको जुन किसिमको नीति थियो त्यो अनुसार काम गरेको, तर यति बेला चाहिँ भत्काउन नमिल्ने भनेर चाहिँ महानगरको टिमसँग उहाँले कुराकानी गरिरहनु भएको छ। पहिला महानगरले नै यो बार लगाएको, तर अहिले फेरि भत्काएको भन्ने उहाँको गुनासो रहेको छ र यो गुनासोलाई पनि महानगरको टोलीले कसरी लिन्छ भन्ने कुरा हो। तर महानगरको टोली यत्तिकै रोकिनेवाला छैन। यो वाललाई भत्काउने भनेर नै महानगरको टोली यहाँ पुगेको जस्तो देखिन्छ र महानगरको टोलीले यो वाल जुन हामीले दृश्यमा देखाइरहेका छौँ त्यो वाललाई भत्काएरै छाड्ने भन्ने खालको रणनीति लिएको छ र महानगरको डोजर यति बेला यो स्थानमा छ भने यो डोजर केही छिनमा जो भर्खरै पनि घरबेटी हुनुहुन्थ्यो उहाँको यो वालमा आउने भन्ने खालको तयारी महानगरको टोलीले गरेको छ।
15 दिनसम्म यो वाल सार्नु पर्यो।
यो वाल पनि सार्नुपर्ने हो।
हजुर, यी हेर्नु न, यी।
कति फिट जति भन्ने मार्किङ गर्नु भएको यहाँ मार्किङ भइसकेको छ कि छैन?
दर्शक पनि यहाँ स्थानीयहरूको पनि बाक्लो उपस्थिति हुन थालेको छ। बालुवाटारको यो 3 नम्बर क्षेत्र हो र 3 नम्बर क्षेत्रमा यति बेला महानगरको टोली आएको छ र अवैध संरचनालाई भत्काउने गरिरहेको छ। दर्शक महानुभावहरू, महानगरको टोलीले अनाधिकृत बनेका वालहरू भत्काइरहेको छ भने स्थानीय जनताहरूबाट पनि उल्लेख्य साथ पाइरहेको हामी देख्न सक्छौँ। अनाधिकृत संरचनामा महानगरको टोलीले डोजर लगाउने कार्यलाई केही स्थानीयहरूले स्वागत गरेको पनि हामीले देखेका छौँ भने विशेष गरी युवाहरूले चाहिँ महानगरको यो कामलाई चाहिँ स्वागत गरेका छन्। अनाधिकृत संरचना भत्काउनुपर्छ भनेर युवाहरूले पनि त्यो आवाज उठाएका छन् भने स्थानीयहरूले पनि त्यसमा चाहिँ ऐक्यबद्धता जनाएका छन् र सहमति र सद्भाव र मिलेर देश विकास गर्नुपर्छ भन्ने खालको भाव देखिन्छ।
दृश्यमा तपाईँले केही कुरो ठेकेदारले?
एकदम ठिक भइरह, एकदम राम्रो भइरह। यो भनेको नेपाल विकसित हुँदै गइरहेको छ, त्यही लागिरह। तर रोक्ने मान्छेहरू धेरै हुन्छन्, टोक्ने मान्छेहरू धेरै हुन्छन्, यो राम्रो काममा रोक्ने मान्छेहरू धेरै हुन्छन्, त्यसको पछि लाग्नु भएन। राम्रो काम हुँदै गइरहेको छ। अब हामी पनि यङ्स्टर भयौँ होइन, हामी पनि अब नेपाल विकसित, नेपाल विकास गर्नकै लागि भनेर केही सोचिरहौँ। त्यसै गरी बालेनकै पाइलामा चल्न खोजिरहेको छ। बनाउँछन् एकदम। अझै बालेन जस्तो, बालेन मात्रै भएर हुन्न, बालेन जस्तो धेरै मान्छेहरू यो पोलिटिक्समा नेपाल विकासको लागि आउनुपर्छ।
होइन, यो विषयमा त हामीले के भन्नुपर्छ भने किनभने जुन महानगरपालिका गरिरहेको कुरा ठिकै छ नि होइन।
हजुर,
अब हामीले यसमा विरोध गर्ने कुरै हुँदैन होइन, किनभने हामी हाम्रो अफिस हो यो, हामीले पहिला पनि भनिरहेको थियौँ यो जान सक्छ है भन्ने कुरा होइन, तर ढिलो एकदम ढिलाइ भइरहेको छ, त्यो चाहिँ बुझिरहेको छु।
यो फुटपाथ निर्माण ए ए हो रहेछ त्यसो भए।
केही दिन अघि मात्रै यस क्षेत्रमा सडक पेटी निर्माण गरिएको थियो।
तर त्यसको केही दिनमै यो भत्काइयो भन्नको अर्थ यो सम्बन्धित निकायबीच समन्वयको अभाव हो भनौँ या के भनौँ। केही दिन अघि सडक पेटी निर्माण गर्ने, पछि भत्काउने खालको यो किसिमको विकासी प्रवृत्तिलाई भने नागरिकले प्रश्न उठाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरमा स्वतन्त्र रूपमा बाजी मारेपछि बालेन शाहले काठमाडौँभित्रका अनाधिकृत संरचनालाई निरन्तर भत्काइरहेका छन्। यो 2 वर्ष अवधिमा सयौंको सङ्ख्यामा अनाधिकृत संरचना भत्काएका छन् र आज मात्रै बालुवाटारमा दर्जनौँ अनाधिकृत संरचना भत्काइएको महानगर प्रहरीका अधिकारीहरूले हामीलाई जानकारी दिएका छन् र यो कार्य निरन्तर अगाडि बढ्ने जानकारी दिएका छन्।
सुशासनको गफ गरेर कहिलेसम्म राज्यमाथि नेताहरूले लुटको शासन? बढ्दो अन्यल र अराजकताले नेपालमा शासक र प्रशासक भनेकै बासा हुन्, देश लुट्छन्, किर्ना जस्तै पुट्ट मोटाउँछन् भन्ने भाष्य स्थापित भइरहेको छ। नेता भन्ने बित्तिकै, कर्मचारी भन्ने बित्तिकै ठग फटा भन्नेहरूको जमात बढ्दै गर्दा शासक र प्रशासक थप गालीको तारो बन्ने कि साँच्ची नै? नागरिकको तर्फबाट हाम्रो पनि खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।